सपना देखिन्छ एउटा देशको लागि खेलौँ भन्ने, समाजको लागि खेलौँ भन्ने, तर यो देशको गति यस्तै छ, चाहेर होस् या नचाहेर कहिलेकाहीँ हाम्रा सपनाहरू गर्भमै तुहाउनु पर्छ। किनभने हाम्रा खेलहरू कमै कमै हुन्छ हाम्रो समाजमा, चाहे त्यो सहरमा होस् चाहे त्यो गाउँमा होस्। कहिलेकाहीँ मात्रै हामी ठाउँ पाउँछौँ, कहिलेकाहीँ मात्रै हामीले त्यो किसिमको अवसर पाउँछौँ अगाडि बढ्ने। मैले अस्ति सुन्दै थिएँ, म यहाँनिर पनि एउटा जानकारी पाएको थिएँ, कसैले मकै गोड्नुपर्ने यो मौसममा, कसैले मकै गोड्नुपर्ने अवस्थामा त्यो मकैको अवस्थालाई छोडेर, आफ्नो आमा बाबालाई सघाउनु पर्ने स्थितिलाई छोडेर पनि यो खेलको लागि उपस्थित हुनु वास्तवमा एकातिर दुःखदायी कुरा त हो, आमा बाबालाई सहयोग गर्न हामीले सकेनौँ। तर अर्कोतिर के हो त भन्दा त्यो हाम्रो सपनाको लागि हामीले हाम्रो घर, हामीले हाम्रो आफ्नो समस्यालाई पनि तिलाञ्जली दिएर खेलको लागि अगाडि बढिरहँदा हामीलाई त्यो किसिमको अवसर छ के त यो ठाउँमा? अर्थात् यो हलेसीको कुरा मात्रै होइन, यो राज्यमा हामीले त्यो किसिमको अवस्था हामीले पाउन सकिरहेको स्थिति नहोला। परिवर्तन सङ्घले पनि त्यही कुरालाई मध्यनजर गरेर केवल एउटा टेवा पुर्याउने हिसाबले, किनभने हामी त्यो सङ्गठन होइनौँ, हामी पैसा बाँड्न हामी सक्दैनौँ, हाम्रो त्यो किसिमको ल्याकत छैन। तर एउटा सानो प्राइज मनी आयोजक समितिले यहाँनिर प्राइज मनी राख्नु भएको छ। हुनसक्छ त्यो प्राइज मनीले हामीलाई ठुलो हौसला नदेला, त्यो सानो आकारको प्राइज मनी होला। तर एउटा कुरा के हो भने हामीले आफ्नो सपना तिलाञ्जली दिँदै गर्दा ती खेलाडीहरूलाई सम्झेर हाम्रो ऐक्यबद्धता हो, परिवर्तन सङ्घको एउटा ऐक्यबद्धता कि हाम्रा सपना नमरुन्। परिवर्तन सङ्घले विभिन्न किसिमका कार्यक्रमहरू गर्छौँ, त्यही अनुदानहरू उठाउँदै आमा बाबाहरूबाट चिनजानबाट उठाएका रकमहरूले हामीले कार्यक्रमहरू अहिले गरिरहेका छौँ। र यो खोटाङमा मात्र होइन, हामीले पाँचथर जिल्लामा किन नहोस्, सङ्खुवासभामा किन नहोस्, ताप्लेजुङमा किन नहोस्, तेह्रथुममा किन नहोस्, उदयपुरमा किन नहोस्, धरानमा किन नहोस्, हामीले कार्यक्रम निरन्तर मोरङमा बढाइरहेकै छौँ। म यो निवेदन गरौँ, हामीले खेललाई मात्रै बढाइरहेका छैनौँ साथीहरू। खोटाङ जिल्लामा दुईटा नगरपालिका, एउटा हलेसी तुवाचुङ नगरपालिका र अर्को दिक्तेल रूपाकोट मझुवागढीमा हामीले लागु औषध दुर्व्यसन विरुद्धको एउटा अभियान चलाउँदै थियौँ। र त्यो मात्रै पनि होइन, फेरि सरसफाइका कार्यक्रमहरू पनि गरिरहेका हुन्छौँ। हामी सरसफाइका कार्यक्रम मात्रै पनि गर्दैनौँ, राहत तथा उद्धार कार्यमा पनि हाम्रो आफ्नो भोलिन्टरीली हामीले सहयोग गर्ने क्रमहरू अगाडि बढाइरहेका हुन्छौँ। स्वास्थ्यको विषयमा पनि विभिन्न सङ्घ संस्थासँग मिलेर साझेदारी गर्दै स्वास्थ्यको कार्यक्रम शिविरहरू पनि अगाडि बढाइरहेका छौँ। समाजमा भएको विकृति र विसङ्गतिलाई छेड्दै खेलको माध्यमद्वारा, स्वास्थ्यको माध्यमद्वारा होस्, सरसफाइको माध्यमद्वारा होस्, हामीले समाजमा एउटा जागृति जागरण गरौँ भन्ने यो संस्थाको अभिप्राय हो। र यसले कानुनत र विधानत यसले यसरी नै भन्छ। यी साना बालक नानीहरूलाई हेर्दै गर्दा हाम्रा नानीहरू के मदमदिरामा, हाम्रा नानीहरू के कुलतमा फसेको हामीलाई हेर्ने रहर छ? सायदै छैन। कुनै पनि आमा बाबालाई यी कलिला नानीहरूले लागु औषध त परेको कुरा, मदमदिरामा पनि नजाउन् भन्ने लाग्दो होला सानसानो नानीहरूलाई। आमा बाबा त खाइरहेका छौँ, पहिलादेखि नै त्यस्तै भएर आएको छौँ। तर आमा बाबाले खाए तापनि बालबच्चा नाता नातिनालाई हेरौँ त, हाम्रा छोराछोरीलाई हेरौँ त, के नानीहरूलाई हामीले त्यो बाटोमा लान चाहँदैनौँ होला नि त। आफूले खाए पनि हाम्रा छोराछोरी नखाउन् भन्ने लाग्छ। यस कारणले गर्दा युवा साथीहरू, यो खेलको माध्यमद्वारा आज हामी यहाँ भेला हुँदै गर्दा यो कुरालाई पनि स्मरण गरौँ। खेल्नु मात्रै ठुलो कुरा भएर आएन। देशको लागि हामीले खेल्छौँ, समाजको लागि खेल्छौँ, स्वास्थ्यको लागि खेल्छौँ। तर यति कुरा भन्दै गर्दा हामी यो पनि सजग हुनुपर्छ, आउने पिँढीले हामीलाई हेरिरहेको छ, हामीले कसरी खेल्दैछौँ, हामी दुर्व्यसनी भएर खेल्दैछौँ कि हामी सचेत एउटा दाजु दिदी भएर खेल्दैछौँ। परिवर्तन सङ्घले उठाएको साझा सामाजिक मुद्दा हो। जातिभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर यो उठाउनु पर्ने यो साझा मुद्दा हो। किनभने यो त दुश्मनको पनि छोराछोरी नबिग्रिउन् भन्ने कुरा हो। मैले मेरो छिमेकीको छोरा बिग्रोस् भनेर चाहेँ भने, किनभने म अर्कै जातिको मान्छे, म अर्कै पार्टीको मान्छे, म अर्कै धर्मको मान्छे, म अर्कै सम्प्रदायको मान्छे, मेरो छोरा चाहिँ राम्रो, अर्काको छोरा नराम्रो भनेर सोचे भने भोलि उसैको छोरा र छोरीले, त्यही मैले विभेद गर्दै गरेको छोरा र छोरीले भोलि मेरो छोरा र छोरीलाई बिगार्दै गर्दा त्यसको दोष कसलाई जान्छ? त्यसको दोष मलाई जान्छ। मैले जातिको नाउँमा अरूलाई मैले हेला गरेँ भने, पार्टीको नाउँमा, धर्मको नाउँमा मैले अपहेलना गरेँ भने मेरो छोरा र छोरी बिगार्ने अरू कोही होइन, स्वयं म नै हुनेवाला छु।
यस कारणले गर्दा यो सामाजिक मुद्दामा सबै एक हुनुपर्छ। धर्म, जाति, पार्टी, आस्था सबै त्यो चिजहरूभन्दा माथि उठेर हामी यस्ता मुद्दाहरूमा एक हुन म आह्वान गर्दछु। भले हाम्रो गाउँमा अलिकति बाहुल्यता हाम्रा समुदायको व्यक्तिहरूको हुन सक्छ, तर धरानमा आउनुभयो भने हाम्रो अन्य समुदायको पनि ज्यादा भन्दा ज्यादा त्यहाँ बाहुल्यता छ। र हाम्रो कार्यक्रम स्कुल स्कुलमा हामी समुदायमा अन्यहरू समुदायसँग मिलेर कार्यक्रम गरिरहेका छौँ। यसको अर्थ के? परिवर्तन संघ एउटा जातिको होइन, एउटा धर्मको होइन। हामी पालिकासँग मिलेर, हामी वडासँग मिलेर काम गर्न चाहने एउटा विशुद्ध सामाजिक संस्था हो। आर्यन समुदायको एउटा पार्टीको अध्यक्ष हुँदै गर्दा त्यसो भने के त्यो आर्यन समुदायको नेतृत्व अध्यक्ष छ भन्दैमा के हामीले, यदि उहाँको विचार सही छ भने के हामीले साथ नदिनु? के आर्यन भन्दैमा के म एउटा राई भएको नाताले के मैले त्यो आर्यनको समुदायको व्यक्तिको विचारलाई के मैले साथ नदिनु? र एउटा किराँती समुदायको विचार फेरि राम्रो हुँदै गर्दा के आर्यन समुदायले हामीले साथ नदिनु? एउटा धर्मको व्यक्ति होला, तर विचार राम्रो छ भने त्यो धर्मको व्यक्तिले नि त्यहाँनिर नेतृत्व गर्दै गर्दा किन उहाँलाई धर्मको आक्षेप लगाउने? विचार ठुलो कुरा हो। त्यसकारणले परिवर्तन संघमा को छ त्यो प्रधान होइन, यहाँ के गरिन्छ प्रधान त्यो। यहाँ कसको नेतृत्व छ त्यो प्रधान होइन, यहाँ नेतृत्वले के सिकाउँदैछ त्यो प्रधानता हो। त्यस कारणले गर्दा हामी यो परिवर्तन संघलाई यसरी बुझौँ, यो जातिभन्दा माथि, पार्टीभन्दा माथि, यो धर्मभन्दा माथि उठेर गरिएको एउटा विशुद्ध सामाजिक सेवा हो, सामाजिक कार्य हो। त्यस कारणले गर्दा हामी आम तमाम यहाँका बासिन्दाहरू, आम खेलाडी भाइ बहिनीहरू र विशेषतः यस वडासँग, यहाँका जनप्रतिनिधिसँग र विशेषतः यो सिङ्गो नगरपालिकाका हाम्रा आज प्रमुखज्यू आउनु भएको छ, उहाँलाई विशेष गरी धेरै धेरै धन्यवाद छ। उहाँ आइदिनु भएको छ, हामीलाई यसरी साथ सहयोग गर्नुभएको छ। उहाँले कार्यक्रमहरू अगाडि धेरै राम्रा राम्रा कार्यक्रम अगाडि बढाइरहनु भएको छ। त्यसमा हाम्रो हातेमालो मात्रै हो, त्यसमा हाम्रो साथमा साथ हो। हामी यसरी नै अझै मिलेर अगाडि बढ्न चाहन्छौँ। हामी अझै आगामी दिनमा खेलमा मात्रै होइन, अन्यहरू काम कार्यहरूमा पनि सहकार्य गरेर हामी उहाँहरूको नेतृत्वमा, अभिभावकत्वमा, वडाको नेतृत्व र अभिभावकत्वमा परिवर्तन संघ अगाडि बढ्न चाहन्छ। यही कुरा यहाँ राख्दै सबैलाई धेरै धेरै धन्यवाद छ र खेलाडीहरूलाई यो फाइनलको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दै परिवर्तन संघ सेन्टरको तर्फबाट म हजुरहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। जय परिवर्तन।